आदरणीय साथीहरू नमस्कार। मैले हिजोसम्म छैटौँ भावसम्मको कुरा बताएको थिएँ। म आज सातौँ भावको कुरा बताउँदछु। स्त्री सुख सातौँ स्थानमा बसेको ग्रह के कस्तो छ? यदि शुक्र छ भने राम्रो हुने हुन्छ। सातौँ स्थानमा दृष्टि दिएका ग्रहबाट के कस्तो हुने हेर्नु पर्दछ। शुभ ग्रह भएमा राम्रो हुने र पाप ग्रह भएमा अशुभ हुने गर्दछ। सातौँ स्थानको मालिक केन्द्र, त्रिकोण, 1, 4, 7, 10, 5, 9 भावमा र लाभ स्थानमा बसेको भए स्त्रीबाट सहयोग र सुख पाइन्छ। सातौँ स्थानको मालिक स्त्रीकारक ग्रह वा शुक्र नीच अस्त भई छैटौँ, आठौँ, बाह्रौँ स्थानमा बसेमा स्त्री सुख वा स्त्रीको सहयोग पाइँदैन। सातौँ भावमा छैटौँ, आठौँ र बाह्रौँ स्थानको मालिक बसेमा दाम्पत्य जीवन दुःखपूर्ण हुन्छ, अर्थात् जीवनसाथीको मृत्यु, सदा रोगी, द्वेष या सम्बन्ध विच्छेद हुन सक्छ। विवाह कति गरेको छ वा कति विवाह हुन्छ भनेर हेर्न पनि सातौँ भावबाट हेरिन्छ। सातौँ भावमा जतिवटा ग्रह बलियो भएर बसेका छन् त्यसको त्यतिवटा विवाह हुन्छ। जति सातौँ भावमै जतिवटा ग्रह बलियो भएर बस्छ त्यति नैवटा विवाह हुन्छ। सातौँ भावमा पाप ग्रह बसेका छन् भने सातौँ स्थानको मालिक शुभ स्थानमा बसेको छ भने स्त्रीको मृत्यु हुन्छ वा जातकको दोस्रो विवाह गर्नुपर्ने हुन्छ। यसलाई फेरि दोहोऱ्याउँ। सातौँ भावमा पाप ग्रह बसेका छन् अथवा सातौँ स्थानको मालिक, त्यसलाई सप्तमेश भनिन्छ, सप्तमेश चाहिँ शुभ स्थानमा गएर बसेको छ भने स्त्रीको मृत्यु हुन्छ वा जातकको दोस्रो विवाह गर्नुपर्ने हुन्छ। यहाँ अलिकति अपवादपूर्ण कुरा आयो। सातौँ भावमा पाप ग्रह बसिदियो अथवा सातौँ भावको मालिक चाहिँ शुभ स्थानमा बस्यो भने स्त्रीको मृत्यु हुन्छ अरे। यसको मतलब सातौँ स्थानको मालिक चाहिँ अशुभ स्थानमा बस्दाखेरि राम्रो हुनेछ भन्ने यसले सङ्केत गर्यो। सातौँ स्थानको मालिक र दोस्रो स्थानको मालिकको साथमा जतिवटा ग्रहहरू बसेका छन् जातकको त्यतिवटा विवाह हुन्छ। सातौँ स्थानको मालिक वक्री भएर उच्च भएर, वक्री तर उच्च भएर बसेमा जातकको धेरै विवाह हुन्छ। वक्री भनेको त्यसले उल्टो फल दिने भयो, उच्च भएपछि त्यसले अझ पावर देखायो। यसैले वक्री तर उच्च भएर बसेको छ भने चाहिँ जातकको धेरै विवाह हुन्छ। सातौँ स्थानको मालिक शत्रु वा नीच राशिमा गएर बसेमा, सातौँ स्थानको मालिक शत्रु राशिमा गएर बसेको छ अथवा नीच राशिमा गएर बसेको छ भने अथवा सातौँ भावमा चाहिँ पाप ग्रह गएर बसेका छन् भने दुईटा विवाह हुन्छ। लग्नको मालिक आठौँ भावमा वा सातौँ भावमा पाप ग्रह एवं द्वितीयमा पाप ग्रह भएमा दुईटा विवाह गर्नुपर्दछ। लग्नको मालिक दोस्रोमा गएर बस्यो भने पनि दुईटा विवाह, लग्नको मालिक आठौँमा गएर बस्यो भने पनि दुईटा विवाह, अथवा लग्नको मालिक सातौँमा गएर बस्यो भने पनि तर त्यहाँ पाप ग्रहसँग गएर बसिदियो, सातौँमा पाप ग्रहसँग गएर बसिदियो, आठौँमा सिङ्गलै गएर बस्यो भनेदेखि र दोस्रो स्थानमा पाप ग्रह छ भने पनि दुईटा विवाह गर्नुपर्दछ। सातौँ स्थानको मालिक र दोस्रो स्थानको मालिक छुट्टा छुट्टै, सातौँको मालिक र दोस्रो स्थानको मालिक छुट्टा छुट्टै आआफ्नो राशिमा गएर चेन्ज भएर साटिएर बसेका रहेछन् भने एउटा विवाह मात्र हुन्छ। एघारौँ स्थानको मालिक सातौँ स्थानको मालिकको साथमा बलवान भई बसेमा धेरै विवाह हुन्छ, बहुविवाह योग भन्छ यसलाई चाहिँ। एकादशेश, एकादश स्थानको मालिक सातौँ स्थानको मालिकको साथमा
छोड न, आउनु छोड न।
एकादशेश सप्तमेश
ल्याएर राख। छोड छोड।
एकै ठाउँ छन् भने एकादश स्थानको मालिक सप्तम स्थानको मालिकको साथमा
अँध्यारो हुन्छ ऊ त्यहीँ खान्छु, त्यहीँ
एकादशेश र सप्तमेश चाहिँ एकै ठाउँ गएर बसेका छन् भनेदेखि चाहिँ 11औँ र सातौँको मालिकहरू एकै ठाउँ गएर बसेका छन् भने चाहिँ बहुविवाह योग भयो।
तिम्रो आँट सरिहाल्छ त के? सर कि सर हेर न सर
3, 2 वा 2 3 वा 3 भन्दा बढी विवाहहरू हुन्छ।
होइन, त्यहाँ भुट्न हालिरहँदै।
नवम स्थानको मालिक चौथा स्थानमा र चौथा र एकादश, चौथा र 11औँको मालिक केन्द्रमा र सातौँ स्थानको मालिक पनि केन्द्रमा गएर बसेमा